हेलो my dear students, के छ हौ? ल एकचोटि भर्चुअल दुनियाँबाट नमस्कार है। हो, म चाहिँ विशेष गरी आज भाइ बहिनीहरूको लागि यो क्लास 10, क्लास 9, 8 को केही विषयका यो कन्फ्युजन, म्याथमेटिक्ससँग सम्बन्धित रहेका कन्फ्युजनहरू चाहिँ अब एक दुईवटा भिडियो मार्फत पनि यदि विद्यार्थी भाइ बहिनीहरूले यो टाइम निकालेर यसो हेर्न सक्नुहुन्छ। म चाहिँ आज तपाईँहरू माझ यो फङ्सन, ट्रिग्नोमेट्रिक फङ्सनको यो y is equal to sin x, y is equal to cos x, y is equal to tan x को चाहिँ केही पार्ट्सहरू हामीले यो महत्त्वपूर्ण पार्ट्सहरू छन्, त्यसमा केही सिम्बलहरू छन्, विशेष गरी 1 मार्क्समा आउँछ, यो भेरी सर्ट क्वेसनमा आउँछ क्लास 10लाई। र त्यो 1 मार्क्सको लागि भेरी सर्ट क्वेसन भए पनि हामीले यो फङ्सन बनाएर त्यसका पार्ट्सहरू अलिकति बुझ्नुपर्छ। त्यसो हुँदा म यहाँ भाइ बहिनीहरूको लागि चाहिँ यो y is equal to sin x को आज मैले तपाईँहरूमा y is equal to sin x को ग्राफ कस्तो हुँदो रहेछ अनि त्यसमा के के चाहिँ आउने हुन्, यो सम्भावित क्वेसनहरू 1 मार्क्सको लागि जान्नु पर्ने र यो झट्ट देख्दा 1 मार्क्सको लागि भए पनि यो फङ्सन चाहिँ हाम्रो भ्यालु चाहिँ अब कोअर्डिनेट ज्योमेट्रीमा पनि काम लाग्ने भयो, ट्रिग्नोमेट्रीमा पनि काम लाग्ने भयो, यो क्वाड्रेन्ट्सहरू, कास्ट फर्मुलाजहरू त्योसँग सम्बन्धित भएको भएर अलिकति यो इम्पोर्टेन्ट छ। एकचोटि हेरौँ है त भाइ बहिनीहरूलाई। Let's do it. अब today graph function GRAPH graph of FUNCT, graph of function, let's say y is equal to sin x है, y is equal to sin x। अब यसमा चाहिँ हामीलाई चाहिने कुराहरू बेसिक चाहिने कुराहरू भनेको चाहिँ फेरि sin 0 को भ्यालु, sin 90 जसलाई पाई बाई 2 भन्छ, sin 90 को भ्यालु, त्यसपछि sin 360, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ विशेष गरी। अब सबैभन्दा फर्स्टमा गर्नुपर्ने भनेको स्टुडेन्ट्स अब कस्तो हुन्छ भन्दा यो ल पहिला x axis let's say x, x prime र x dash हैन, त्यसपछि अर्को बनाउनुहोस्, यसरी गर्नुहोस् है, y y y dash, त्यो कपी अनि पेन पेन्सल यो चाहिँ लिएर बस्नु होला। फेरि अब यसरी हेर्ने मात्र होइन कि यो लेख्नको लागि चाहिँ यो जसरी ड्र गरेको छ त्यसरी गर्ने, रफली नै किन नहोस्, फेयरली रफली जसरी भए पनि भयो, तर लेख्ने प्रयास गर्नुपर्छ ल। यहाँ 0। र यसपछि तपाईँको सेकेन्डमा गर्नुपर्ने काम भनेको यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ बनायो यसरी। अब यहाँनिर y is equal to sin x, y is equal to cos x दुइटै ग्राफको लागि तपाईँहरूले एउटा लाइन तान्ने, यहाँ माथि प्यारलल तल प्यारलल लाइन, यसरी एउटा ड्र let's say parallel है, प्यारलल, अनि तल पनि एउटा लाइन तान्नु, प्यारलल लाइन, प्यारलल भनौँ न, यसलाई एउटा लाइन तान्ने, योसँग यो लाइन। अब यसमा 0देखि यहाँ यो 1 दिनुहोस्, यहाँ -1 दिनुहोस्, यसरी 0 1 -1, यो एक्स ड्यास भइगयो। अब स्टुडेन्ट कस्तो हुन्छ भन्दा यो साइन 0 को भ्यालु 0 हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनिर यो ग्राफको लागि साइन 0 को भ्यालु 0, साइन 90, त्यसो हुँदै अब साइन 91 इन्क्रिजिङ, यहाँबाट तपाईँको साइन 0 को भ्यालु हामीले प्लट गर्ने हो, साइन 0 0 यहाँ छ ओरिजिन, राइट, ओरिजिन यहाँ छ। अब के गर्ने भन्दाखेरि अब हाम्रो साइन 0 0, साइन 30 1/2 अनि साइन 45 1/√2, यो इन्क्रिजिङ हुँदै जान्छ फर्स्ट क्वाड्रेन्टमा, फर्स्ट क्वाड्रेन्टमा बढ्दै जान्छ अनि घट्दै जाने हो। साइनको भ्यालु साइन 0 0, साइन 30 1/2 0.5, त्यसरी पनि गर्न सकिन्थ्यो। तर तपाईँले अहिले बुझ्नुपर्ने कुरा चाहिँ यहाँबाट यो फङ्सनलाई graph, the function of y is equal to sin x in the first quadrant increasing like this, माथि पुऱ्याउनुहोस् है, अनि सर र तल झार्नुहोस्, ए यस्तो भयो, अनि यहाँबाट फेरि सर र यसरी माथि पुऱ्याउनु होला। इन the same way अब यतापट्टि पनि यो यस्तो जान्छ, पहिला नै यसरी झार्ने हुँदो तल, अनि सर माथि, यो अलिकति माथि गयो, फेरि यो यस्तो गर्नु, अनि यो तरिकाले जाने हो।
अलिकति ढङ्गमा पुगेको चाहिँ अलिक भएन यो हुन चाहिँ ग्राफ हैन, यो अलि बाङ्गो टिङ्गो देखे पनि यहाँ जस्ट फलाउनु कस्तो हुन्छ भन्दा स्टुडेन्ट यो भयो। अब यहाँनिरबाट यसरी तान्नु है, यसलाई पाई बाई टू बनाउनुहोस्, pi by two 90 degree, pi by two, यो पाई 180। अब यहाँ तलको लेख्नु थ्री पाई बाई टू, यसलाई थ्री पाई बाई टू भन्नुहोस्, थ्री पाई बाई टू। अनि यो यसो गरौँ यहाँ थ्री पाई बाई टू, यो थ्री पाई, त्यसै गरी जाने हो, यो डट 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 हुँदै जाने हो है। 0 0 डिग्री, फर्स्टमा 0 degree, pi by two 90 degree, pi बढ्दै जाने यतापट्टि सबै एक्स एक्सिसमा, यसको डोमेन पनि हो यो डोमेन, एक्स एक्सिसमा चाहिँ बढाउँदै जाने, pi by two, pi, three pi by two, three pi, यसरी बढाउँदै जानु होला। अनि त्यसै गरी अब यतापट्टि यो माइनस पाई बाई टू, यहाँ pi by two minus pi by two, यहाँ माइनस पाई, राइट, माइनस पाई। अब त्यसपछि ल यता के हुने भयो भन्दाखेरि three pi by two minus three pi by two minus three pi by two, pi by two minus pi minus three pi by two minus two pi minus two pi minus two pi. यहाँनिर पनि टु पाई हुनुपर्ने रहेछ, त्यही त यहाँनिर टु पाई हो, सरी सरी है सरी, असुविधाको लागि क्षमा प्रार्थी। Two pi, pi by two pi, three pi by two, two pi, zero minus pi by two minus pi minus three pi by two minus two pi, यसरी भयो। अब यसमा सबैभन्दा बुझ्नुपर्ने कुरो is this function sine x or function of sine graph is continuous or discontinuous भनेर आउँछ। अब हामीले यहाँनिर यो ग्राफ हेर्ने, राइट, यो ग्राफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि काहीँ पनि यो यसको यो ग्राफ यो काहीँ पनि यो हामीले नछुटाइकन यो पेपर पेन्सिल टेस्ट भन्छ नि, पेपर पेन्सिल टेस्ट, यो काहीँ पनि नछुटाइकन जान्छ यो। त्यसपछि यो यसलाई हामीले अब जस्तै क्वेसन आयो भने साइन एक्स फङ्सन चाहिँ कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ भन्यो भने कस एक्स पनि, साइन एक्स र कस एक्स दुइटै। अहिले अब हामीले एक मुष्टमा बुझ्दाखेरि दुइटै कस एक्सको पनि हामी गर्छौँ, एउटा ग्राफ यसै गरी बनाउँछौँ। Sine x and cos x both are continuous function भनेर भन्नु पऱ्यो त्यो। अब तपाईँले यहाँनिर केही हामीले टर्म्स एन्ड टेक्नोलोजीहरू भनौँ न, होइन, केही टर्म्सहरू छन् यहाँनिर बुझ्नुपर्ने कुराहरू। ल टेक्नोलोजी त के भनौँ, टर्म्सहरू छन् यहाँ। टेक्नोलोजी त हामीलाई किन चाहियो यसमा, टर्म्स चाहिँ के छ भन्दाखेरि फर्स्टमा सबैभन्दा पहिला थाहा पाउनुपर्ने कुरा यहाँ लेख्नु होला, Domain, DOMN, domain of this function sine x है। डोमेन अफ साइन एक्स भन्दाखेरि तपाईँले यो डोमेन भनेको एक्स एक्सिस, यो डोमेन भनेको the components of first set है। डोमेन भनेको हाम्रो यो एक्सको सबै हुन्छ। यो भनेको तपाईँले डोमेन is equal to यहाँ रियल नम्बर्स भनिदिनु, REAL real numbers which is continuous also है, real numbers, NUMBS real numbers. Simply we can say that minus undefined to undefined भयो भनेको जति सबै रियल नम्बर्स भनेको सबै नम्बर्सको सेट भनेपछि के भन्नु, minus undefined to undefined real numbers है। Domain is equal to real numbers जुन चाहिँ एक्सका पर्ने भयो। अब यसमा यो चाहिँ इनपुट पनि हो, फेरि डोमेन भनेको इनपुट, फङ्सनमा हामीले त्यो फङ्सनको मेसिनमा हाल्ने यो नम्बर्सहरू, डोमेन भनेको इनपुट। अब range, range means output, output निक्लिने त्यो रिजल्ट निक्लिने चाहिँ अब यहाँ हाम्रो के छ भन्दाखेरि 1 to -1 to 1 भनेपछि तपाईँहरूले के गर्नु पर्यो भन्दा रेन्ज -1 -1 to 1 भन्नु पर्यो। तपाईँलाई अब what is the range for function of sine x भनेर आइदिन्छ, त्यतिखेर लेख्ने भनेको -1 to 1 लेख्ने इन क्लोज ब्राकेट, यो क्लोज ब्राकेटमा लेखिदिनु होला, क्लोज ब्राकेट -1 to 1 भनेको क्लोज भनेपछि -1 पनि पऱ्यो, -1 -1 and above and 1 and below 1 पनि पऱ्यो भनेपछि यो बिग ब्राकेट क्लोज, यसको अर्थ पनि छ। अनि डोमेन रेन्ज अनि x intercept, x intercept XINTERCEPT, तपाईँलाई एक्स इन्टरसेप्ट भनौँ भने जहाँ जहाँ एक्सको यो ग्राफ काटेको छ, यो ग्राफले जुन जुन पोइन्ट्समा चाहिँ एक्स एक्सिसलाई काटेको छ त्यसलाई भन्छ एक्स इन्टरसेप्ट। X intercept. अब जस्तै डट डटबाट सुरु गर्नुहोस्, यहीँ minus 2 pi, minus 2 pi, minus pi, minus 2 pi, minus pi, pi, 2 pi, like this. Y intercept, YINTERCEPT, Y intercept भनेर आयो भने why intercept त यहाँ वाइ इन्टरसेप्टमा काटेको र एक्स इन्टरसेप्ट दुइटैमा काटेको यहाँ जेरो छ, यो एक्स इन्टरसेप्टमा जेरो पनि पर्छ भनेपछि why intercept zero. ल ओके, डोमेन रियल नम्बर्स, यो साइन एक्स हो, function of sine x, domain real numbers -1 define 2 1 define भनिदिने, range -1 to 1, x intercept -2 pi, minus pi, pi, 2 pi, जहाँ जहाँ एक्स एक्सिसलाई चाहिँ हामीले यो ग्राफले काटेको छ एक्स इन्टरसेप्ट, why intercept zero. अब यसमा हामीलाई एउटा अर्को चाहिने भनेको पिरियड, पिरियड PERIOD, period. यो पिरियड भनेको चाहिँ यो पिरियड जस्तै पिरियड हुन्छ भन्छन् नि, पिरियड भनेको जस्तै मन्थली हुन्छ भन्छ नि, त्यस्तै पिरियड भनेको चाहिँ यो कति कति ग्यापमा चाहिँ यो हाम्रो ग्राफ उस्तै छ, सेम सेपको छ भन्छ नि यो। भनेपछि यो यसको पिरियड चाहिँ 2 पाई, यसको प्रत्येक 2 पाईमा चाहिँ प्रत्येक 2 पाई र यता -2 पाईमा फङ्सन सेम, यो ग्राफ सेम हुन्छ भनेको। पिरियड भनेको चाहिँ अब यहाँबाट उता पनि त्यसको 2 पाई 2 पाईमा यो ग्राफको नेचर ठ्याक्कै सेम देखिन्छ, त्यसलाई भन्ने हो पिरियड। फेरि एकचोटि भनौँ, यो पिरियड भनेको चाहिँ यो हाम्रो यो 2 पाईको ग्यापमा, सिधा भन्दा प्रत्येक 2 पाईको ग्यापमा चाहिँ यो हाम्रो ग्राफ, यो ग्राफ चाहिँ सेम हुन्छ, त्यसैलाई पिरियड भनिदिने हो ग्यापमा। अब तपाईँलाई डिफाइन पिरियड भनेर त नआउला, अब जस्तै what is the period for function of sine x भनेर पनि 2 पाई लेख्ने, 1 मार्क्सको लागि त्यति बुझौँ हामीले होइन, यो टपिक वाइज। अनि अर्को छ एम्प्लिट्युड, यहाँ एउटा AMPLITUD, यो एम्प्लिट्युड भन्ने चाहिँ the length of center to the highest peak है, length center line, the length from center line, length from center line, LENGTH, length from CENTR center line, length from center line to the highest peak, HIGHEST PEAK, let's say length. It means यो यहाँदेखि यहाँसम्मको पनि एउटा एम्प्लिट्युड भयो, यसको नेम AMPLITUD र नाम राखिदिएको। अनि इन the same यो तलको पनि एउटा एम्प्लिट्युड भयो AMPLITUD। ल यसमा जान्नुपर्ने कुरा, अनि y is equal to sin x and this is continuous function. Y is equal to sin x is CONTINUOUS, continuous function. ल तपाईँले बुझ्नुपर्ने कुरो कस्तो रहेछ। र कहिलेकाहीँ के भन्छ, तपाईँलाई सट्ट यसरी दिन्छ, एउटा ग्राफ दिन्छ अनि कुनको हो भन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले गर्नुपर्ने भनेको नि स्टुडेन्ट्स यस्तो छ है कुराकानी। कुराकानी कस्तो छ भन्दा तपाईँको यो लाइन छ, जेरोबाट पास भयो साइन एक्स, ढुक्कले जेरोबाट गयो साइन एक्स, जेरोबाट ए यो त जस्तै भन्न खोजेको यस्तो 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 लाइन छ, योनिर भयो अनि यसो घुमेर गयो, त कहाँबाट हेर्ने, जेरोबाट गएको छ, जेरोबाट गएको छ, y is equal to sine x, y is equal to sine x यति लेखिदिनु पऱ्यो अहिले। जेरोबाट पास छ, y is equal to sine x. हामीलाई त्यो तिनवटा आउँछ यहाँ अहिले, साइन एक्स, कस एक्स र टेन एक्सको गर्छौँ हामी। अनि अब जस्तै अब कस एक्सको अर्को क्लासमा पनि भनौँला, अर्को भिडियोमा बनाउँला। अनि अब कस एक्सको चाहिँ फेरि यही ग्राफ जस्तै हुन्छ, तर वानबाट पास हुने हो, यो वानबाट पास हुने हो, यसरी जाने हो, यो वानबाट पास। ल domain real numbers, domain of sine x real numbers भन्नु पऱ्यो, रेन्ज -1 to 1 भन्नु पऱ्यो, output x intercept, y intercept 0, period 2 pi, amplitude length from center line to highest peak. यो यसको नाम चाहिँ एउटा एम्प्लिट्युड राखेको हो नेम। अब त्यता नभएर यता पनि हुन्छ, यहाँदेखि पनि त्यो एम्प्लिट्युड हुने भयो। ल y is equal to sine एक्समा हामीलाई अब यो बेसिकली 1 मार्क्सको लागि चाहिने कुरा यति नै हो। अब अर्को लास्ट कुरा भनौँ, यसरी यहाँबाट बढ्दै गएको छ साइन एक्सको भ्यालु भने यो फर्स्ट क्वाड्रेन्ट हुन्छ, फर्स्ट क्वाड्रेन्ट यो बढ्दै गयो, यहाँसम्म पुगेपछि फेरि घट्दै जाने भयो।
यसो घट्दै गयो, साइन एक्सको भ्यालु घट्दै गर्ने सेकेन्ड क्वाड्रेन्ट भयो, त्यसपछि यहाँबाट यता पुग्यो यो थर्ड क्वाड्रेन्ट, फेरि फोर्थ क्वाड्रेन्ट यहाँ माथि पुग्यो जाँदा यो फोर्थ क्वाड्रेन्ट। यसरी यो चाहिँ पिरियडिक, यो साइन एक्स पिरियडिक चार्ट पनि हो, पिरियडिक टेबल, पिरियडिक ग्राफ हो। यो चाहिँ यो प्रत्येक यो दोहोरिँदै जान्छ, यसै गरी कन्टिन्युस पनि फङ्सन हो। हस्, thank you आजलाई।